भुटान पहिलो पटक साग पुरुष फुटबलको फाइनलमा प्रवेश गरेको छ। राउन्ड रोबिनका आधारमा सञ्चालित प्रतियोगितामा भुटान श्रीलङ्कालाई 3-0 गोल अन्तरले पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेर फाइनल प्रवेश गरेको हो। अब भुटानले आइतबार हुने नेपाल र बङ्गलादेश बीचको खेलको विजेता टिमसँग स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछ। उता शनिबार भएको खेलमा माल्दिप्सलाई 2-1 गोल अन्तरले पराजित गरेको नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा छ। आइतबार हुने खेलमा बङ्गलादेशलाई बराबरीमा रोक्न सके पनि नेपाल फाइनलमा पुग्नेछ। यता 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गतको महिला फुटबलमा नेपाली फुटबल टोली भारतसँग पराजित भएको छ। पोखरामा भएको आजको खेलमा भारतले नेपाललाई 1-0 गोल अन्तरले पराजित गरेको हो। प्रतिस्पर्धात्मक खेलमा पहिलो हाफमै भारतले अग्रता बनाएको थियो, जुन जितका लागि पर्याप्त बन्यो। खेलको 18औं मिनेटमा भारतकी बालादेवीले गोल गर्दै भारतलाई जित दिलाइन्। लीग चरणको अन्तिम खेलमा पराजित भए पनि नेपाल शीर्ष 2 भित्र पर्दै फाइनलमा पक्का गरेको छ। आज भारतसँग हार बेहोरे पनि फाइनलमा नेपालले भारतकै सामना गर्नेछ। भारत भने अपराजित रहँदै फाइनल प्रवेश गरेको हो। दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला क्रिकेटमा नेपालले कांस्य पदक जितेको छ। माल्दिप्सलाई 10 विकेटले हराउँदै नेपालले कांस्य हात पारेको हो। पोखरा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको माल्दिप्स 11 ओभर 3 बलमा 8 रनमा अल आउट भयो। उसका 9 खेलाडीले खाता खोल्न सकेनन्। विश्व क्रिकेटमा यति धेरै खेलाडीले खाता नखोलेको दोस्रो पटक हो। उसका आइमा एइस हातले मात्र 1 रन बनाइन्। महिला टी20 क्रिकेटमा माल्दिप्सको यो दोस्रो तल्लो स्कोर हो। यसअघि माल्दिप्स बङ्गलादेशसँग पनि 6 रनमा अल आउट भएको थियो, जुन विश्व कीर्तिमान थियो। बलिङमा नेपालका लागि अञ्जली चन्दले 4 विकेट लिइन्। उनले 4 ओभरमा 3 मेडन राखेर 1 रन दिएर 4 विकेट लिइन्। यस्तै रुबिना छेत्री र सीता राणा मगरले 2-2 विकेट लिए। यता 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटमा नेपाल फाइनलमा पुग्ने सम्भावना समाप्त भएको छ। फाइनल प्रवेशका लागि जित्नै पर्ने बङ्गलादेशसँगको खेलमा पराजित भएसँगै नेपाली टोलीको स्वर्ण सपना सकिएको हो। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा नेपाल बङ्गलादेशसँग 44 रनले पराजित भएको हो। 156 रनको विजय लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेटको क्षतिमा मात्र 111 रन बनायो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बङ्गलादेशले पुरा 20 ओभर खेल्दै 6 विकेटको क्षतिमा 155 रन बनाएको हो। यो जितसँगै बङ्गलादेश फाइनलमा पुगेको छ भने श्रीलङ्कासँग उसले स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछ।